के समस्या भएर आउनुभयो हजुर?
कानबाट पिप आइरहेको थियो सर।
कानबाट पिप आएर कति दिन भयो यसरी पिप आउनु थालेको?
3-4 दिन भइरहेको छ।
3-4 दिनदेखि है। अनि यो पहिला पहिला पनि पिप बग्ने गर्थ्यो कानबाट?
हो सर, पहिला पनि आइरहेको थियो।
बच्चा बेलामा?
हो।
ए, अनि केही चिज याद गर्नु भएको छ त्यस्तो केही चिज खाएपछि यस्तो बग्नेहरू याद गर्नु भएको छ? के चिसोहरू लिँदाखेरि, रुगामर्की लाग्दाखेरि अलिकति बगेको?
अलिकति चिसो खाएपछि अलिकति पेन पनि हुन्छ सर।
एकचोटि हेर्छु है। अर्को पनि हेरौँ। तपाईँले अब के कुरा बुझ्नु पर्यो भने तपाईँको कानको जालीमा प्वाल छ। यो सम्पूर्ण तपाईँको समस्या जुन आइरहेछ, कानबाट पिप बग्ने हैन, बेला मौकामा बग्ने, फेरि दबाई गरेपछि रोकिने, फेरि कहिलेकाहीँ बग्ने, यो सबै तपाईँको कानको जालीमा प्वाल भएको हुनाले चाहिँ समस्या आइरहेको हो। यो चाहिँ विशेषतया चाहिँ तपाईँको यो लागेर वरेर होइन, यो चाहिँ तपाईँको नाकको पछाडिको भागमा एउटा युस्टाचियन ट्युब भन्ने तपाईँको एउटा ट्युब हुन्छ, जुन चाहिँ भित्र कानमा गएर खुलेको हुन्छ कानको जालीको पछाडि। त्यसको प्रेसर चाहिँ ब्यालेन्स नहुँदा, नमिल्दाखेरि चाहिँ यो समस्या आउने गरेको हुन्छ। अब मुख्य कुरा हामीले के बुझ्न पर्यो भने अब यो कानको जालीमा प्वाल परेपछि दुई चारवटा कुराले चाहिँ तपाईँलाई सधैँ असर गर्छ। त्यो कारणले गर्दा दुई चारवटा कुरामा तपाईँ एकदमै सचेत हुनुपर्ने हुन्छ। पहिलो कुरा भनेको हजुरको कानमा पानी पस्न भएन, हैन? नुहाउँदाखेरि हामीले त्यही कारणले गर्दाखेरि तपाईँको जस्तो कानको जालीमा प्वाल परेको बिरामीलाई हामी के भन्छौँ भने नुहाउँदाखेरि कपास लिने, कपासले मात्रै चाहिँ पानी सोस्ने हुँदाखेरि कपासलाई अलिकति तेलमा भिजाएर निचोरेर त्यो निचोरेको कपास चाहिँ कानमा लगाएर नुहाउने, ताकि कति पनि मात्रामा पानी चाहिँ कानभित्र नछिरोस्, पहिलो। दोस्रो भनेको तपाईँले अरू जस्तो कान कोट्याउन पाउनु भएन। बजारमा विभिन्न थरीको त्यो इयरबडहरू पनि निक्लेको छ, जुन चाहिँ तपाईँको स्टेराइल हुँदैन, हैन? त्यो कारणले गर्दा त्यो इयरबड पनि युज नगर्ने र कान सफा गर्दा बाहिर बाहिर मात्र सफा गर्ने, भित्रतिर हाल्नु भएन। तेस्रो भनेको हाम्रोमा अब परापूर्वकालदेखि नै कानमा तेल हाल्ने चलन जुन छ हो, त्यो तेल हाल्ने चलन चाहिँ एकदमै गलत हो र त्यो तेल हाल्ने काम चाहिँ पटक्कै नगर्नु होला। यो तिनवटा कुराबाट तपाईँ बाँच्नु पर्यो, हैन? र अहिलेको लागि हामी के गर्छौँ, तपाईँलाई औषधि दिन्छौँ। त्यो औषधि दिएपछि तपाईँको कानको पिपहरू सबै सुक्खा भइहाल्छ, हैन? तपाईँ ठिक हुनुहुन्छ। तर त्यो औषधिले मात्रै कानको जालीमा प्वाल चाहिँ बन्द चाहिँ हुँदैन। कानको जालीको प्वाल यथावतै रहेको हुन्छ, हैन? र हामीसँग बिरामीलाई हामीले दुईवटा अप्सन्स दिन सक्छौँ। जस्तै एउटा भनेको यो यसरी नै म कानलाई बचाएर लिएर जाउँ कि म यसलाई अपरेसन गरौँ भने। हामीले यङ बिरामीहरूलाई, मुख्यतया यङ जेनेरेसनको बिरामीहरूलाई के भन्छौँ भने अपरेसनै यसको लास्ट रिसोर्ट हो, लास्ट अप्सन। किन भन्दाखेरि अपरेसन गर्नु भएन भने त तपाईँलाई हामीले औषधि दिन्जेल ठिक हुनुहुन्छ र भोलिको दिनमा कानको जालीमा प्वाल भएको हुँदाखेरि अलिकति पानी छिर्यो, रुगामर्की लाग्यो भने पनि तपाईँको कान पाक्नु थाल्छ र तपाईँको कानको जालीमा प्वाल भएको हुनाले तपाईँको सुनाइ त सधैँ नै कम भइ नै राखेको हुन्छ। त्यो कारणले गर्दा त्योबाट बाँच्नको लागि तपाईँलाई भोलिको दिनमा नुहाउँदाखेरि पनि फरक नपर्ने, पानी छिर्दाखेरि पनि फरक नपर्ने कारण बनाउनको लागि चाहिँ हामीले चाहिँ कानको जाली फेर्ने अपरेसन हुन्छ, जसलाई चाहिँ हामीले माइरिङ्गोप्लास्टी भन्छौँ, त्यो गरेको राम्रो हुन्छ। अब आजबाट यो औषधिहरू यति खानुहोस्, हैन, लगाउने औषधिहरू दिन्छु, एक हप्तापछि मलाई एकचोटि भेट्नु होला है।
हुन्छ।